Hello hello guys, good morning, bom dia. यता चाहिँ मेरो छोरो पनि उठिसक्नुहुन्छ। Good morning. So अब चाहिँ हामी उठिसक्यौँ। मेरो ठुली छोरी चाहिँ सुतिराखेकी छिन्, सानी छोरी उठ्नुभयो। मम्मा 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 चुप्पा गरिदियो। सो नानी उठिसक्यो, नानीलाई पनि दुध खुवाउँछु। पहिला सुरु म फ्रेस हुन्छु अनि नानीलाई दुध खुवाउँछु। अनि हाम्रो ड्याडी चाहिँ फ्रेस हुन जानुभएको छ। हेलो चलो, ड्याडी आएपछि मामा फ्रेस हुन जान्छु। त्यति बेलासम्म तिमीलाई म प्ले गर्छु। मामा मम्मा आनन्दले किसी गर्न दिन्छन् ज्ञानले। मैले बोल्छु। I love you. Hello hello guys, welcome back. मेरो चाहिँ ड्याडी काममा जानुभयो अनि हाम्रो सानी छोरीले चाहिँ माम खाइसकिन्, छ्यालेज खाइसकिन् अनि उनी चाहिँ भैँमा खेल्दैछिन्। अनि हाम्रो ठुली छोरीले चाहिँ खानुभएको छैन, उहाँको चाहिँ अब खाने टाइम भयो। उठेर उठ्दा बित्तिकै साइकल चाहिएको छ होइन? खै त ओला भनेको बन्दिया भन। बेबी बुनुको हात च्यापिन्छ, बी केयरफुल ओके। यसरी अब दुई बहिनी मजाले खेल्दैछन्। सो अब चाहिँ म लाग्छु ठुली छोरीलाई खाना खुवाउँछु। मेरो ओके ठुली छोरीलाई खाना खुवाउँछु। मैले चाहिँ ठुली छोरी यता खेल्दै थिइन्, सानी छोरीलाई खाना खुवाएर मैले चाहिँ मेरो बेड मिलाउने काम चाहिँ सकिसकेको छु। डली तल छ आज। सो मेरो बेड चाहिँ मिलाइसकेँ। अनि यहाँ चाहिँ ठुली छोरीको बेडको हालत चाहिँ यस्तो छ। यो चाहिँ खाना खुवाउँछु पहिला अनि मिलाउँछु भनेको छु। अब कस्तो हुन्छ, पहिला सुरु चाहिँ खाना खुवाइहाल्छु अनि मिलाउन पर्ला। म चाहिँ लागेँ ल बेबी ल हिँड माम खाने ओके। अनि मैले चाहिँ डाइनिङ टेबल यसरी राखेको छु। पहिला यहाँनिर थियो यसरी, मैले चाहिँ यहाँ बिचमा यसरी राखेको छु। ओके अब माम खाने ओके। खाना खाना रेडी भइसक्यो मेरी छोरी। मेरो छोरीको चाहिँ यहाँ जाउली माम रेडी भइसक्यो। यो चाहिँ मैले हिजो किनेर ल्याएको नयाँ भाँडो। सो आज चाहिँ यसमा मैले घिउ तताउँछु, भर्खर माझेँ मैले, घिउ तताउँछु भनेर लागेको छु। ल अब चाहिँ घिउ तताउँदै यता घिउ बसालिदिन्छु अनि छोरीलाई गर्छु। मलाई चिया बनाएको छु, चिया खाँदैछु। ल अब चाहिँ घिउ पनि तताउँ है त। मैले सधैँ घिउ के अरे अल्दीबाट ल्याउँथेँ, अल्दीबाट यो पनि अल्दीबाट ल्याएको, जुन पहिला ल्याउँथेँ त्यो चाहिँ रहेनछ। सो आज चाहिँ नयाँवाला घिउ। ओके झर्दैन त हौ। घिउ चाहिँ यस्तो प्लास्टिकमा आउँछ। यो खास चाहिँ यो बटर हो, हामीले चाहिँ बटरलाई यसरी पगालेर घिउ बनाउँछ। यता घिउ रेडी हुँदै गर्छ, मैले चाहिँ छोरीलाई खुवाउँदै गर्छु। ल घिउ रेडी हुँदासम्म त मैले छोरीलाई खुवाइ पनि सक्छु। अब चाहिँ लागौँ छोरीलाई खाना खुवाउन। ल मेरो चाहिँ छोरीले मजाले खाना खान्छिन् अब मजाले। ल फाइनल्ली मेरो छोरीले चाहिँ खाना खाएर अब सकिन्। आँगर ठुलो आँगर। यस thank you. खै त thank you मामु भनेको पेन्छु, खै thank you मामु भनेको, मामु भन, Thank you भन।
Thank you. Mamu. Thank you.
Welcome. यो जुस फिनिस गर, ओके Okay.
Okay.
ल अनि हाम्रो घिउ चाहिँ लगभग लगभग रेडी हुन लागिसकेको छ। यति यो अलि रातो हुँदासम्म बनाऊ कि भनेर हो। यता छोरीलाई खुवाउँदा बेर यता घिउ रेडी भयो भनेपछि लगभग लगभग काम सकियो। अब घिउ पनि रेडी हुन्छ, घिउ राख्ने बट्टा पनि रेडी छ है। सो म चाहिँ अब चिया खाँदैछु यहाँ। बर्बाद भयो गाइज, यहाँ हेर्नु त सानी छोरी उता गइन्, मैले ग्यास बन्द गरेँ भनेको त यस्तो गरेर हाई फ्लेममा चाहिँ लगाइदिएछु क्या ग्यास। घिउ डढ्यो गाइज, त्यही भएर हतार पतार यो भाँडामा झन् तातो हुन्छ अनि झन् डढ्छ भनेर यस्तो गराएँ। के भयो के भयो गाइज यस्तो? रुन मात्रै सक्दिनँ हौ म त, केटाकेटीसित त केही हुँदैन हौ। त्यस्तो धेरै डढ्न त पाएको छैन, तैपनि स्मेल फेरि कस्तो मिठो स्मेल आएको छ भाइ घिउको, नेपालको जस्तै घिउ भएको थियो नि गाइज। यस्तो भयो, यस्तो कसलाई पर्छ यो? अझ यो दुईवटा बच्चाको मामुहरूलाई त झन् धेरै पर्छ जस्तो लाग्छ। उहाँ हेर्नु न, उहाँलाई आजभोलि घर सानो भएर। ए पिन्चु, तिमीलाई बोलाएको कि मैले? हो हेलो न मच्केको, तिमीलाई हेर्न लाग्दा यहाँ घिउ डढ्यो छोरी। अब चाहिँ म लाग्छु त्यो सेलाउँदै गर्छ, म चाहिँ लाग्छु छोरीको बेड मिलाउन यस्तरी चुटकी बजार। फाइनल्ली मैले छोरीको बेड पनि मिलाइदिइसकेँ। यो चाहिँ मेरो ठुली छोरीको बेड हो भने यो चाहिँ मेरो सानी छोरीको बेड हो। यो चाहिँ हाम्रो बेड। मैले यता बेडहरू मिलाउँदै गर्दा मेरो सानो छोरी यस्तो मजाले के भुइँमा डलेर आफू गरेर मजाले सुती गरेकी छन्। यिनलाई माथिको बेडमा सुताइदिन्छु। माथिको बेडमा भन्दा पनि यहीँ सुत्न दिनु पर्यो एकछिन, फेरि उनलाई उठाउने हो भने उठ्छिन्, एकछिन मजाले सुत्ने है। अनि मैले चाहिँ लगभग लगभग आज काम भ्याइसकेँ, बेडहरू मिलाइसकेँ। अनि अब चाहिँ छोरीहरूलाई खाना खुवाएको, घिउहरू तताएको भाँडा माझ्न छ। मैले चाहिँ आज नास्ता चिया र सेलरोटी खाएँ, दसैँको सेलरोटी बाँकी थियो त्यही चिया र सेलरोटी खाएँ। अनि आज चाहिँ यसो नुहाउनु पर्ला भनेको छु। ठुली छोरीले टिभी हेर्दैछिन् भने सानी छोरी सुतेकी छिन्, यही टाइममा गएर छल्ल नुहाएर आउँछु अनि ड्रेस चेन्ज गर्छु। नाइट ड्रेस हो यो, नाइट ड्रेसमै मैले छोरीहरूलाई खानासाना खुवाएर गरेर भ्याएँ भनेपछि अब फ्रेस हुन्छु। फ्रेस त म मुख हात खुट्टा त धोइसकेको थिएँ, अब चाहिँ गरम जुठो परेको भएर त्यस्तो केही गर्ने जाँगरै लाग्दैन कि बिहान उठेर पूजा गर्ने हो भने छुट्टै फ्रेस भइन्छ। त्यो जुठो परेको भएर यस्तै भएको छ भने अब चाहिँ म लाग्छु नुहाउनतर्फ। Hello hello guys, welcome back. म चाहिँ नुहाएर आइसकेँ, मेरो सानी छोरी सुतिराखेकी छिन् भुइँमै। म चाहिँ नुहाएर आइसकेँ, त्यसमा केही पनि लगाएको छैन। अब चाहिँ यसो केही लगाउँ। छोरी चाहिँ मस्त टिभीमै हुनुहुन्छ हो मेरो छोरी। सो अब चाहिँ हल्का सनस्क्रिनहरू लगाऊँ, मोइस्चराइजर लगाउँछु फेसमा है त। कस्तो ओठ पनि कस्तो रफ भएको छ आजभोलि। ल गाइजहरू, म चाहिँ यत्तिको राम्री भइसकेँ। कपाल चाहिँ अब खोल्दिन पर्यो। मेकअप गर्ने बेला यस्तो कपालले दिँदैन कि, मेकअप भनेर त्यस्तो मेकअप त गर्दिनँ, तैपनि कपाल हेर न। ओके, अब चाहिँ म लाग्छु खानातर्फ, खाना भन्दा पनि बनाउन पर्यो पहिला सुरु। अनि मैले घिउ छोडेको कति टाइम भइसक्यो, मेरो छोरी टिभीमै छिन्। सो घिउ चाहिँ कालो नै भयो। ओपा, घिउ डढ्यो गाइज, अरू त त्यस्तै हो, घिउ डढेर पिर लायो अलिअलि। यो चाहिँ बट्टामा हालेर राखिदिन्छु नानीलाई, उसँग नानीलाई हामीलाई पनि खानासँग खाना त मिलिहाल्छ। त्यस्तो गनाउनी गरेर डढेको त छैन, तर 2 मिनटले गर्दाखेरि कालो भयो कि आज। सेट। ल अब चाहिँ म पहिला घिउ खनाउनतर्फ लाग्छु। हजुरहरूले मेरो घिउ डढेको त देखिसक्नुभयो होइन। अब आफू मात्रै राम्री भएर पनि भएन, छोरीलाई नि राम्री बनाउन पर्यो। सानो कहाँ नाना हालेको ल, अनि प्रिन्सेसलाई नि राम्री बनाउन पर्यो नि, हो कि होइन? हो कि होइन? हो भनेको खै। म चाहिँ छोरीलाई राम्री बनाउँदैछु। अनि यता चाहिँ हाम्रो महारानी उठिसकेको छ। उठ्यो आरुज आऊ बगर न। अब चाहिँ सानी छोरीको ड्रेस चेन्ज गरिदिन्छु, यिनलाई पनि दिदीको जस्तै घाँगर लगाइदिन्छु। अब फाइनल्ली मेरी छोरीले पनि नाना चेन्ज गरिसकिन्। दिदीबहिनीको सेम सेम नाना लगाएर मक्क चमुचा। फिङ्गल चुचेको हङ्ग्री भयो बेबी, हङ्ग्री भएको हो। मामु बुबु बनाएर ल्याउँछु हस्। ओके, अब चाहिँ लगाउँ यिनी भुन्टुरीलाई बुबु खुवाउन। मैले चाहिँ दुध बनाएर ल्याएँ, अब हेर्नु है उसको रियाक्सन हेर्नु है। ल आफै खाने अरे छ किन? ओके ल, अब मामुले कहाँ लिनु पर्यो होला। ल मेरो बच्चा, ए अब मैले बेला बेला उसलाई आफै खाना पनि सिकाइरहेको छु कि। हाम्रो म्याडम चाहिँ यसरी खेल्दै हुनुहुन्छ। मलाई चाहिँ एकदमै निन्द्रा लागेको छ आज, खोइ कुनै किन। आरुष बेबी लौ ई पिकबु आलुज पिकबु। यिनैसँग खेल्दा खेल्दै दिन बिताउन पर्छ। फेलि बिङ्गल खाएको छ है, मामुले देखिलागेको छ। आऊ आऊ आऊ। आरुष, आरोही, मम्मा मम्मा, ए मम्मा आऊ। ए आरुष, ए लुक।
मम्मा हेलो। अब चाहिँ यिनीसँग एकछिन खेल्छु। Hello hello guys, welcome back. यहाँ हेर्नुहोस् बेबी, यो नाना खाने होइन नि चाहिँ चलिरहेको छ। एकछिन टिभी बन्द भएर सुतिन्, अनि उठेपछि फेरि टिभी चाहियो। अनि उहाँ चाहिँ खेल्दै हुनुहुन्छ। अब म दुवैजनालाई नास्ता खुवाउँछु। ओके ल, चेयरमा बसी गएर बना खाने। ओके, बुनुलाई पेल्लै गर्न दियो, तिमी चेयरमा बसी गर। ओके, उहाँ समातेर आफै उम्मिन थाल्नुभयो। अब कहिलेदेखि हो पाइला सार्ने? सार्छिन् क्या हो? हेरौँ है, बेडमा त सारिहन्, भुइँमा सारेको थाहा पाएन मैले। आमे गर आमे। मम्मा सारेनन्। त्यो चाहिँ म्याडमले बोना खान छुलु गल्नुभयो होइन? बना खाऊ आमे गर। हाम्रो घिउ चाहिँ यतिको भएको छ, डढ्यो भनेर कालै त भएको होइन, तर कफीको डब्बामा कफी कलरकै घिउ भएको छ। खाना भइहाल्यो, पहेँलो भएन के, 2 मिनटले गर्दा यस्तो भयो यार। घिउ फ्रिजमा राखेको थिएँ, जमिसक्यो। Hello hello guys, welcome back. Daddy चाहिँ कामबाट आइसक्नुभयो। अनि ड्याडी कामबाट आएपछि चाहिँ हालत यस्तो हुन्छ हाम्रो घरको,
दही खाने? ल दही खाऊ, ल ल दही खाऊ, ल ल ल दही
हर कुरामा रुने, हर कुरामा जिद्दी गर्ने हो।
दही खाने। ल
अनि यो चाहिँ मैले छतबाट उठाएर ल्याएको कपडा। अनि यहाँ चाहिँ छोरी मस्त सुतेकी छन्, सानी छोरी सुतेकी छन्, ठुली छोरीको यहाँ कति बेला अब स्टप हुँदैन होइन छोरो,
यो कपडा किन निकालेको नि? किन निकालेको धुनु कपडा
त्यो उ गरिदिने हो।
चम्चा यो।
चमचम चम्चा भनेको चमचम। ड्याडी आउनुभयो, सो ड्याडीले चाहिँ नास्ता बनाउँदै हुनुहुन्छ। अब चाहिँ लागौँ नास्ता खानतर्फ। Hello hello guys, welcome back. Daddy चाहिँ कामबाट आइसक्नु भएको छ। अनि यता चाहिँ हाम्रो छोरीहरू ड्याडीलाई घेरेर बसेका छन्। अनि हामी चाहिँ न्युटेला यो खाँदैछौँ। मलाई चाहिँ एकदमै मनपर्छ, अनि मैले छोरीलाई टेस्ट गर्न दिएको। यिनलाई चाहिँ चक्लेट दिँदैन। मुचो कस्तो छ? चक्लेट खायो? बुवा छ? अब्रिगादा खै त, अब्रिगादा भनेको मुख हेर न, मुख धनु।
जाऊ ड्याडीलाई सिकाउनेले जाऊ ड्याडीको त्यो उयो बिनमा हालेर बिनमा।
बिन छ, बिन यता छ। Thank you daddy. Clap your hand गर्नु।
Thank you पिन्छेछा।
ड्याडीको सिरानी ल्याउँछ ल, जब सिरानी ल्याउँछ।
ड्याडीलाई सिरानी लैदेऊ रे। दिने ड्याडी हजुरलाई सिरानी। यसरी रमाइलो भइराखेको छ। Guys welcome back. आजको हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मेरो, यो चाहिँ ड्याडीको। सो अब चाहिँ लाग्छौँ हामी खाना खान। ड्याडी आज के खानु मन लाग्यो तपाईँलाई?
चाउचाउ पिरो पिरो why why.
ओइ ओइ ल हामी चाहिँ लाग्यौँ खाना खानतर्फ।
Like, share, subscribe.